नमस्कार, यो हो न्युज नेपाल एचडी, म भावना राई। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सरकारको नेतृत्व गर्ने गरी दुई दल मिलेर जान प्रस्ताव गरेका छन्। शनिबार ओली निवास बालकोटमा भएको छलफलमा मुलुकको स्थायित्व र सुशासनका लागि दुई ठूला दल मिल्नुको विकल्प नभएको बताउँदै ओलीलाई सरकारको नेतृत्व लिन र काङ्ग्रेस एमाले मिलेर सरकार चलाउन प्रस्ताव गरेको उच्च स्रोतले जनाएको छ। ओली र देउवाबीच बालकोटमा झन्डै 3 घण्टा लामो छलफल भएको थियो। सो भेटमा राजनीतिक स्थायित्वका लागि निर्वाचन प्रणालीमा हेरफेर र आर्थिक अवस्था सुधारका लागि प्रमुख दुई दल मिल्नुपर्ने विषयमा केन्द्रित रहेको स्रोतको दावी छ। पछिल्लो समय काङ्ग्रेस र एमाले बीच सत्ता सहकार्यको बारेमा दुवै दलका दोस्रो तहका नेताहरूले नेतृत्व समक्ष दबाव सृजना गरेका छन्। ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच सम्बन्ध चिसिएको चर्चा चलेको छ। यता देउवाले प्रधानमन्त्रीको अफर गरेपछि गम्भीर रूपमा पार्टीमा छलफल गर्ने जवाफ ओलीले देउवालाई दिएको स्रोतको दावी रहेको छ। उच्च स्रोतले दिएको जानकारी अनुसार देउवाको प्रस्तावलाई ओलीले उच्च महत्त्वका साथ लिँदै छिट्टै नै पार्टीको बैठक बोलाएर निष्कर्षमा पुग्ने जवाफ दिएका छन्। यस्तै यस्तै सूचना, समाचार र मनोरञ्जनात्मक सामग्रीका लागि हामीसँग जोडिनुहोला। अर्को पटक नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछु। तबसम्मलाई बिदा चाहन्छु। हवस् त, नमस्ते।